बाफ रे बाफ, यसले त नि मान्छे त ठुलो गङ्गटा हो।
रहर थियो यार गङ्गटा पकाउने।
चारिङ्गलको गोला हो यो चाहिँ, एकदम अग्लो रुखमा छ है त। यहाँ मुनिदेखि छ यसको हाँगा चाहिँ। यो चाहिँ कसैले आँटै गरेको छैन। ल ब्रदर माथि चढिसक्यो। हेलो एभ्रिवान, गुड मर्निङ है। आज चाहिँ नेक्स्ट डे रहेको छ है। जुन चाहिँ अघिल्लो भिडियोमा चाहिँ हामी यहाँनिर क्याम्प बनाएर बसिरहेको छ है त, अझै पनि बसिरहेको छ। भर्खरै म चाहिँ उठेको छु, ब्रदर चाहिँ अझै सुतिरहेछ है। ल हाम्रो क्याम्प देखिहाल्नु भयो ब्रदर। ल सुतिरहेछ यहाँभित्र है।
कति जाडो छैन बाहिर।
ओके, बाहिर चाहिँ एकदम जाडो छ है त, देखिहाल्नु भयो। बिहानै उठिसक्यो। ल जुन पनि टक्क माथि देखिरहेछ है। टक्कै यहाँ यसको मुनि चाहिँ खोला रहेको छ, टक्क बब्बल छ है त। खोला पनि हल्का सेतो टल्किरहेछ। ल साथीहरू, म चाहिँ उठिसकेको छु। अब चाहिँ ढिलै नगरिकन आगो सागो फुक्ने हो। आगो सागो फुकिसकेपछि चाहिँ अनि माछाहरू जाल पनि बिछाएको छु, माछाहरू निकाल्ने हो। निकालेर पकाचुलाई गरेर खानेछौँ। यो भाँडाकुँडाहरू धुनलाई खोलामा आइसके, जाल पनि निकाल्नु पर्ने हुन्छ साथीहरू है। भाँडाकुँडाहरू यहाँ छ, यो भाँडाकुँडाहरू धुनुपर्ने हुन्छ। टक्कै यहाँ राखेँ। ल यहाँनिर भाँडाकुँडा पनि धुनेछु। अनि त्योभन्दा अगाडि यहाँनिर माछा पनि हेर्नुपर्ने हुन्छ है त। वा ल खोला बब्बल छ यार, आकाश देख्न सक्नुहुन्छ। अब टक्क यहाँनिर कहाँ जाल छ, यो जाल चाहिँ म तान्छु, निकाल्छु है त, माछा परेको छ कि छैन। फाइनली साथीहरू अहिले चाहिँ म नि पानी भरेर आएँ है। तलको जुन चाहिँ एउटा जाल निकालिएको थियो त्यहाँनिर चाहिँ परेको थिएन। अनि भन्दा नभन्दै ब्रदर पनि यहाँनिर आइसक्यो है त। कतिवटा पऱ्यो अरे ब्रदरले लिएर आएछ यार
तिनवटा अलि माथि दुईटा माथि झन् ठुलो खोलामा
हो। ओके ल ब्रदरले चाहिँ माछा पारेछ, परेको रहेछ है त।
हुन्छ, यतिले पुगिहाल्छ हामीलाई।
मैले चाहिँ एउटा मात्रै यहाँ मुनि चाहिँ जाल थियो, त्यो एउटा जाल निकालिएँ अरे, तर माछै थिएन क्या। मैले चाहिँ पानीहरू यो भाँडाकुँडा धोएर ल्याएको थिएँ। अनि ब्रदरले चाहिँ माछा एउटा दुईवटा तिनवटा माछा। अनि यो चाहिँ के हो फेरि?
माछाहरूको राजा
माछाहरूको राजा मुसा है त।
ठुलो माछा पानी मुसा
वा पानी मुसा भन्छ है त यसलाई चाहिँ। पानी मुसा नि एउटा पारेछ। ल जे भए पनि यतिले हामीलाई आजको जस्ट ब्रेकफास्ट हुने भयो है, नास्ता। ओके ल साथीहरू, अब चाहिँ फाइनली हाम्रो यसमा आइसक्यो है त यो डेरातर्फ। अब चाहिँ हाम्रो यहाँनिर फर्स्ट अफ अल चाहिँ हामीले खाना फ्राई राइस भुट्छौँ, अनि फ्राई राइस भुटेपछि फेरिबाट सब्जी भुट्छौँ है त। यो माछा काटकुट सकिसक्यो है त। यो मुसा पानी मुसा रहेको छ, यो पानी मुसा खान्छ या खाँदैन अहिले एकछिनमा डिसाइड गर्नेछौँ। यहाँ ब्रदरले चाहिँ सब्जीको लागि रेडी गरिसक्यो। सब्जी पनि होइन, खिचडी बनाउनेवाला छ है त आज।
खिचडी पकाउने हो।
वाह ल तेल लगाइदिइसक्यो ब्रदरले।
पुग्छ है।
अँ भ्याउँछ भ्याउँछ मजाले। ओके बढी हुन्छ फेरि चिल्लो बिहानै। ओके ल ल साथीहरू, यहाँनिर हामीले पकाउनलाई चाहिँ स्टार्ट गरिसक्यौँ है त। सब्जी होइन खिचडी है त, मैले सब्जी भनिरहेको थिएँ, सरी खिचडी है त, माछावाला खिचडी हुनेवाला छ। ल ब्रदरले चाहिँ यहाँनिर पस्किरहेछ है त। वा आजको हाम्रो ब्रेकफास्ट खिचडी है त, बब्बल छ।
खिचडी
ल पस्किरहेछ ब्रदरले चाहिँ। ल साथीहरू, हाम्रो खिचडी चाहिँ तयार भइसक्यो है त। वा ल टेस्ट दामी छ।
दामी।
ब्रदरले टेस्ट ट्राई गरिसक्यो, मैले टेस्ट गर्छु है त। अब दामी भएछ हौ। यहाँ चाहिँ पुरा माछालाई भुटभाट गरेर अनि हाम्रो जुन चाहिँ हिजोको खाना थियो त्यो खाना लगाइदिएको थियौँ, बब्बल भएछ।
ओ दामी हो।
अहिले चाहिँ हामीले कुम्लो कटहरो पनि रेडी पारिसक्यौँ है त। ल ब्याग स्याग पनि बोकिसक्यो ब्रदर उपरतिर है, ब्याग स्याग बोकेर रेडी भइसक्यो। अनि यहाँनिर हामीलाई आगोलाई पानी लगाइदिएको, बाफ उडिरहेछ अहिले। यो सेल्टर हाम्रो रहेको छ, धेरै धेरै धन्यवाद हाम्रो सेल्टरलाई है। यहाँ हामीले रात काटेको थियौँ, फेरिबाट अलिकति पानी छ, फेरिबाट अलिअलि यो चाहिँ पुरा यो बाफ उडिरहेछ क्या पुरा यो ततेको बालुवाले गर्दा। ल साथीहरू अब लाग्यो है त। अनि यो चाहिँ मुसा है, अघिको मुसा हामीले खाएनौँ, यो चाहिँ माछालाई चरो ब्रदर। ओके ल ल माछालाई चरो लाएर जान्छ है त। ल साथीहरू अब लाग्यो है त, लाग्यो। अब चाहिँ जुन हिजो हामीले जाल माथि माथिसम्म बिछ्याएको छौँ, अब त्यो जालहरू उठाउँदै उठाउँदै जानुपर्ने हुन्छ। अनि माछा के कति परेको छ साथीहरू त्यो तपाईँलाई हामी देखाउनेछ, हेर्दै गर्नु होला है त साथीहरू। ल कन्टिन्यू लाग्यौँ। अहिले चाहिँ हामी उकालो जाने क्रममा रहेको छ खोलाको बाटो है त। त्यसै क्रममा चाहिँ यहाँ बाटो बाटोमा हामीले जाल पनि बिछ्याएको छौँ। ट्याक्कै यहाँदेखि माथि जानुपर्ने छ यो सानो खोला, अनि यहाँ तल ठुलो खोला रहेको छ। यो ठुलो खोलामा चाहिँ हिजो हामीले जाल बिछ्याएको छौँ है। ल ब्रदरले अब के कति तान्छ हेर है त। ओ ओए पर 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 यार पर, कतिवटा? एउटा, दुईटा, दुईटा पर यार। हाम्रो ब्रदर त सिकारे त सिकारे छ नि। यो ठुलो खोला है त, टक्कै यहाँदेखि माथिदेखि आउँछ अनि टक्कै यहाँदेखि तल हाम्रो क्याम्पिङ एरिया चाहिँ ऊ तल एरियामा हो। अनि अब चाहिँ हामी यो सानो खोला ठाडो खोला जान्छ है त। यो ठाडो खोलामा उकालो जाल लगाइसकेको छ है। ल चाडा भयो टोटल है, अघि दुईटा अर्को जालमा तानेको, फेरि दुईटा है, चाडा भयो माछा। ल साथीहरू चाडा भइसक्यो, ल बिस्तारै जाऊँ। ल अब यही तरिकाले माछा प्याक गरेर फेरिबाट उकालो उकालो जानेछ है त माछा निकाल्दै। ब्रदरले यहाँनिर जाल तान्दैछ है त, माछा पर होला पर होला झर्नाको फेदमा। ओ एउटा जे भने माछा त परेको छ यार है,
माछा माछा पर्छ।
ए त जहीँ पनि माछा पर्छ।
गङ्गटा।
ल गङ्गटा पनि निकालेछ यार, एउटा माछा एउटा गङ्गटा, माछा त है धेरै भइसक्यो। ल देख्न सक्नुहुन्छ गङ्गटा पनि हेरौँ न,
ओए
बेरियो।
जालै खाइदिएछ।
ल जालै काटिदिएछ गङ्गटाले, देख्न सक्नुहुन्छ साथीहरू।
ओए
हाम्रो नयाँ जाल पनि बिगारिदिएछ है, कत्रो गङ्गटा हो त अनि।
त्यही त,
आमामा साथीहरू, ओ यत्रो ठुलो गङ्गटा यार।
चेप्नु पायो भने त
ल खै म पनि थाम हेरौँ न, कत्रो लागेको। ल साथीहरू ल गङ्गटा एउटा, बाफ्रे बा यति खस्रो हुने रहेछ यार साथीहरू। ल देख्न सक्नुहुन्छ गङ्गटा, खासै मैले देखेको छुइनँ यार गङ्गटा। बाफ्रे बाप, यसले त नि मान्छे त ठुलो गङ्गटा हो।
रहर थियो यार गङ्गटा पक्र्ने।
ल देख्न सक्नुहुन्छ एउटा गङ्गटा पनि भयो, माछाहरू पनि भयो।
यिनीहरूको
ल प्याक गर्ने जाने हो है। ओके ल, अनि उकालो उकालो जानुपर्ने हुन्छ है त।
गङ्गटा त ओए सेतो माछा तान्नु भयो यहाँ। सानो खोला भनेको सानो खोला हो यार, ठुलो खोलालाई टक्कर दिइसक्यो आजभोलि त। वाह
माछा दुईटा जालमा 5वटा माछा। वा दामी यार, दामी दामी परेछ।
दामी परिरहेको छ यार आज।
वा ल देख्न सक्नुहुन्छ। अब यो चाहिँ हामीले ब्यागमा लाउँछ है त। ल यहाँनिर माछा लगभग 10-15 वटादेखि बेसी भइसक्यो है त, पुगिसक्यो।
20 पुगिसक्यो नि हौ झन्डै।
ल साथीहरू ल यहाँनिर फेरिबाट लाग्यौँ। ल अब लाग्यौँ फेरिबाट है त, उकालो उकालो। माछा माछा
आउला जस्तो छ। आइज आयो आयो।
एउटा दोब्री यस्तो भएछ नि बोल्छु। ल एउटा पर। ल यहाँ माछा हेरौँ त, माछा कति परेछ। दुईटा
तिनवटा।
एउटा जालमा 8वटा। ओ my God साथीहरू, मेरो एउटा दुईटामा, अर्को जाल चाहिँ खाली।
एउटा उफ्रेर गएको आज ठुलो थियो, एउटा उफ्रेर, एउटा खाली भयो, यहाँको एउटा उफ्रेर गएको नि यार।
ए ओ माछाको मालै रहेछ यार। ल टोटल माछा कतिवटा छन् त हाम्रो? ल एउटै जालमा 8वटा परेपछि त केही होला साथीहरू, केही होला है।
40वटा भन्दा माथि नै छ जम्मा।
ओ my God. ल साथीहरू उपरतिर ब्रदरले चाहिँ ताने हो, जहिले त्यो एरियामा चाहिँ माछा परिरहेको हुन्छ है त। मैले चाहिँ माथिल्लो एरियामा लगाएको थिएँ, त्यो सानो एरियामा। त्यो साथीहरू ल ल हामीले माछाहरू चाहिँ जम्मा पारिरहेको छ, भेला पारिरहेको छु। वा एउटै जालमा 8वटा माछा पर्नु भनेको त यहाँ हो त साथीहरू, यहाँ हो।
8।
ल माछै माछा छ। ल टोटल माछा अब हामी तपाईँलाई एकैछिन देखाउने छ है त।
रोपा निकाले हेरौँ।
ओके निकाली हेरौँ न। वाह माछा त आम्मामा यति धेरै परेको छ।
छुट्टै राख्ने
ल
तर यार सबै केलाएर मात्रै
गनौ भने माछा लगभग 30-40वटा पुग्छ है, कट्छ होला 40 भन्दा पनि।
40 काट्छ।
ठिक्क ठिक्ककोहरू यहाँ पनि छ, यहाँ नि छ माला। ए जे भने ऊ
खाली जाल दुईटा भयो आज।
माछाहरू। ओ my God साथीहरू हेर्नु त माछा आमामामा यति धेरै छ, यति धेरै छ, कुरै नगरौँ क्या माछा हामीसँग आज त।
योहरू तलकोहरू
40वटा लगभग 40-50वटै जति पो पुग्छ होला त। हामीले राम्रो नगनिकन लगाइरहेको छौँ है त। ल देख्न सक्नुहुन्छ माछै माछा। अब घर गएर आज चाहिँ यो केलाउनु पर्ने हुन्छ है। खोलाको फाइनल ठाउँ स्थितिमा आइसकेको छ है त। ल टाटा बाई बाई रिभर है। अब चाहिँ हामी जङ्गलको बाटो लाग्नुपर्ने हुन्छ। ल ब्रदर यहाँ माथि आइसक्यो। माछा त नि आज त मेन सिकारे ब्रदरले आज माछा पार्छ। ल ल देखिहाल्नु भयो त वेदर, घाम चाहिँ माथि पुगिसक्यो, टक्कै झर्ना छ यहाँ है।
सिकारे हो सिकारे भन्नु नहुने।
कति बजिसक्यो अहिले? 8:30 9 बज्ने, 8:30 9 बज्ने बेला भइसकेको छ।
8:30 9 बजेर
अब चाहिँ लाग्ने साथीहरू जङ्गलकै जङ्गलको बाटो है त। यहाँदेखि माथि यहाँदेखि एउटा बाटो छ टक्कै घरतिर। ल हिँडौँ बिस्तारै लाग्यौँ है त। ल ब्रदर हिँड्दैछ। अब जङ्गलको बाटो छिरियो है साथीहरू, छिरियो। चाहिँ हामी उकालो जाने क्रममा रहेको छ जङ्गलको बाटो। त्यसै क्रममा चाहिँ यहाँ बाटोमा एउटा रहेको छ साथीहरू आरिङ्गालको गोला यहाँ माथि। ल देख्न सक्नुहुन्छ है त। यहाँ टपमा चाहिँ आरिङ्गलको ठुलो गोला छ। यो चाहिँ आरिङ्गलको गोला हो। यो चाहिँ एकदम अग्लो रुखमा छ है त। यहाँ मुनिदेखि छ यसको हाँगा चाहिँ। यो चाहिँ कसैले आँटै गरेको छैन। ल ब्रदर माथि चढिसक्यो। ब्रदरले आँट्छ कि भनेर भनेको होइन, उसलाई पनि म त आँट्दिनँ भन्दैछ। नाता त ठुलो छ है ब्रदर, त्यो त लास्टै ठुलो छ यार।
त्यही त चढ्नै आँटै गर्न गाह्रो क्या। ल ब्रदरले नि हेरिरहेछ, अब के गर्नु, हेरेर थुक्ने मात्रै हो नि है। ऊ त्यहाँ छ
त्यो सानो त होइन त यार,
हो। ल जाऊँ है बिस्तारै। ल लाग्यो लाग्यो साथीहरू, आरिङ्गलको गोला हेर्नु मात्रै हो। लस्याङ ठ्यास्याङ तरिकाले आइसक्यो है त गाउँको नजिकै है। हाम्रो गाउँ चाहिँ टेक्कै यहाँदेखि माथि पर्छ है त, अरू अरू छिमेकी गाउँहरू। हाम्रो घर चाहिँ अलिक माथि नै जानुपर्छ। ब्रदर चाहिँ अघि हिँडिसक्यो है त, अघि बढिरहेछ। यहाँदेखि देखिने दृश्य ल घामले माथि पुगिसक्यो। ल देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ हाम्रो अलैँची बगानहरू रहेको छ है त साथीहरू। ल यो टाइपको रहेको छ, टक्कै धानबारी देख्न सक्नुहुन्छ, टक्कै पारीभित्रको भ्यू, वाह दामी छ यार। ओ my God, बब्बल छ साथीहरू। ल अब चाहिँ लाग्यो साथीहरू हाम्रो गाउँ घरतर्फ है त। ल कति माछा रहेछ ल देखाउ त।
42वटा।
वा 42वटा माछा पारेछ नि आज हामीले।
सिकारी हेर्नु त, सिकारी हेर्नु।
सबभन्दा ठुलो।
ल सबभन्दा ठुलो 42वटा। आज पनि हामीले भुटेर खायौँ नि है दुई तिनवटा। ल घर फाइनली आइयो, असेक अंश खाइयो। ल कचिया रेडी हो, धान काट्न जानलाई रेडी।
यस्तो चाहिँ
आयो नयाँ बनाएको होइन होला नि त।
अनि पुरानो भए पनि यस्तो हुन्छ।